श्रीमानको चाहिँ एयरपोर्ट नजिकै एउटा होटलमा काम गर्नुहुने रहेछ। बेलुका प्रायः उहाँ घरमा नजाने, कहिले कहिले जाने र त्यसले गर्दाखेरि उहाँसँग चाहिँ त्यस्तो इभन अब अहिलेको उसमा चाहिँ त्यो उसको श्रीमानसँग, ईश्वरी भट्टराईको श्रीमानसँग पनि उसले त्यो मोहम्मद नसिरले कुरा गरेको र उसको विषयमा, ईश्वरी भट्टराईको विषयमा चाहिँ केही कुराहरू गरेको पनि छ। त्यो विस्तृत अनुसन्धानबाट हामीले पछि के भएको, कुन हिसाबले के कुरा गरेको रहेछ भन्ने कुरा हामी पछि खुलाउँछौँ। पहिला पहिला मोहम्मद नसुद र ईश्वरी भट्टराई चाहिँ गार्मेन्टसँगै काम गरेको र त्यसैबाट यिनीहरूको पहिलो चिनाजानी भएको। श्रीमानको चाहिँ एयरपोर्ट नजिकै एउटा होटलमा काम गर्नुहुने रहेछ। बेलुका प्रायः उहाँ घरमा नजाने, कहिले कहिले जाने र त्यसले गर्दाखेरि उहाँसँग चाहिँ त्यस्तो इभन अब अहिलेको उसमा चाहिँ त्यो उसको श्रीमानसँग, ईश्वरी भट्टराईको श्रीमानसँग पनि उसले त्यो मोहम्मद नसिरले कुरा गरेको र उसको विषयमा, ईश्वरी भट्टराईको विषयमा चाहिँ केही कुराहरू गरेको पनि छ। त्यो विस्तृत अनुसन्धानबाट हामीले पछि के भएको, कुन हिसाबले के कुरा गरेको रहेछ भन्ने कुरा हामी पछि खुलाउँछौँ। पहिला पहिला मोहम्मद नसुद र ईश्वरी भट्टराई चाहिँ गार्मेन्टसँगै काम गरेको र त्यसैबाट यिनीहरूको पहिलो चिनाजानी भएको।